हामीले आत्मामा किन सचेत रहन आवश्यक छ, अर्थात् why consciousness is necessary in the Christian spiritual life. हाम्रो आत्मिक क्रिस्चियन आत्मिक जीवनमा चेतनाको किन आवश्यक छ? हामी कतिपल्ट धेरै कुराहरू सिक्छौँ, धेरै कुरा सिकी पनि पठाउँछौँ, तर हामीले सिकेको कुरा ज्ञान अनि बुद्धि त तपाईँ हाम्रो जीवनमा धेरै हुन्छ, ज्ञान पनि धेरै हुन्छ, तर हामीले आत्मिक कुरालाई चाहिँ बिर्सिसकेका हुन्छ कोही बेला। त्यो ज्ञानले हामीलाई जुन आत्मिक सत्यताको कुरा सिकाउँछ, हामीले जब बाइबलको ज्ञानहरू हामीले लिन्छौँ भने त्यो बाइबलले चाहिँ हामीलाई आत्मिक सत्यताको कुरा सिकाउँछ। जब तपाईँ हामी यो आत्मिक सत्यताको बारेमा हामी जान्दछौँ भनेदेखि हामीले आत्मामा कसरी सचेत रहने भन्ने कुरा पनि तपाईँ हामीले थाहा पाउनुपर्छ, तपाईँ हामीले थाहा पाउन सक्छौँ। हामी आत्मिक प्राणी हौँ, होइन? हामीलाई जसरी हाम्रो शरीरमा आँखाहरू छ, हातहरू छ, अनि कुनै पनि कुरालाई तपाईँ हाम्रो हात खुट्टाले छुयो भने, हाम्रो आँखाले हेऱ्यो भने हामी देख्छौँ, हात खुट्टाले छोएर थाहा पाउँछौँ। जिब्रोले पनि कस्तो स्वाद छ भन्ने कुरा हामी थाहा पाउँछौँ, होइन? तितो छ कि पिरो छ कि नुनिलो छ कि अमिलो छ, त्यो सबै कुरा थाहा पाउँछौँ। अनि त्यसै गरी परमेश्वर जो आत्मा हुनुहुन्छ, हामी आत्मिक प्राणी भएका हौँ अनि हाम्रो जीवन चाहिँ आत्मिक जीवन हो। अनि तपाईँ हामीले पनि हाम्रो विश्वासी जीवनमा आत्मिक रूपमा हामीले के भइरहेको छ हाम्रो जीवनमा, त्यो कुरा तपाईँ हामीले थाहा पाउन सक्नुपर्छ। त्यो कुरा तपाईँ हामीले थाहा पाउन आवश्यक पनि छ। त्यसको लागि तपाईँ हामीले न त हातले छोएर थाहा पाउँछौँ, न त तपाईँ हामीले हेरेर थाहा पाउँछौँ, न त सुँघेर थाहा पाउँछौँ, न त जिब्रोले नै थाहा पाउँछौँ। किनभने यी सबै कुरा चाहिँ हाम्रो फिजिकली रूपमा हामीले थाहा पाउने कुराहरू हो, होइन? भौतिक कुराहरू हो यी कुराहरू। तर आत्मिक कुरा थाहा पाउनको निम्ति चाहिँ तपाईँ हामीले आत्माकै कुरा जान्नुपर्ने हुन्छ। अर्थात् परमेश्वरको वचन मात्र होइन, तर त्यो वचनभित्र भएको सत्यता, आत्मिक सत्यतालाई पनि तपाईँ हामीले थाहा पाउनुपर्ने हुन्छ। आजको वचनको शीर्षक चाहिँ आत्मिक रूपमा कसरी हामी विश्वासी सचेत बस्ने, यो कुरालाई तपाईँ हामी आज हेर्न लागिरहेका छौँ। अब आत्मिक रूपमा कसरी सचेत बस्ने भन्ने कुरालाई जान्नभन्दा अगाडि अस्तिको हप्ताको कुरालाई म तपाईँहरूको बिचमा केही दोहोऱ्याउन चाहन्छु। यहाँ एफिसीको पुस्तकले के भन्छ भन्दाखेरि, एफिसी 6 अध्यायको 12 पदले के भन्छ भन्दाखेरि, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्धमा होइन, तर प्रधानताहरूको विरुद्ध, शक्तिहरूको विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्ध र स्वर्गीय स्थानहरू भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्धमा हो। यहाँ परमेश्वरको वचनले हामीलाई आत्मिक रूपमा तिमीहरू किन सचेत रहन आवश्यक छ भनेर बार बार उहाँले बताइरहनु भएको छ बाइबलमा हामीले हेर्छौँ भनेदेखि। अनि तर त्यो आत्मिक रूपमा सचेत रहन किन आवश्यक छ, त्यो कुरा तपाईँ हामीले जान्न आवश्यक छ। म धन्यवाद दिन चाहन्छु तपाईँहरू सबैजनालाई जसले मेरो निम्ति प्रार्थना गरिदिनु भयो बहिनीलाई। अनि फेरि पनि म धन्यवाद दिन चाहन्छु यो समय दिनुहुने अनि आराधना गर्ने छोरीलाई। म तपाईँहरू सबैजनालाई आजको वचनमा स्वागत गर्न चाहन्छु। मैले जुन वचनको पहिले पद पढेँ, जुन एफिसी 6 अध्यायको 12 पदमा, यो एउटा आत्मिक युद्धको बारेमा पावलले बताउँछन् एफिसीको मण्डलीहरूलाई कि हाम्रो लडाइँ चाहिँ कसको विरुद्धमा हो त, किन हामी आत्मामा सचेत रहन आवश्यक छ, किन तपाईँ हामी आत्मामा जागिर रहन आवश्यक छ भन्ने कुरा एफिसी 6 अध्यायको 10 देखि लिएर तपाईँले 11, 12, 13, 14, 15, 16 पदसम्म अगाडि पढ्दै जानुभयो भनेदेखि यो कुराहरू थाहा पाउनुहुन्छ। अनि तपाईँ हामी यो कुरा थाहा पाउन सक्छौँ। जब तपाईँ हाम्रो आत्मिक शत्रु चाहिँ शरीरको भौतिक कुराहरू होइन, शरीरको भौतिक चिजहरू होइन भन्ने कुरा जब तपाईँ हामी थाहा पाउँछौँ भनेदेखि तपाईँ हामी हाम्रो युद्ध चाहिँ कसको विरुद्धमा हो र हाम्रो युद्धको अस्त्र शस्त्र के हो त, यो कुरा तपाईँ हामीलाई परमेश्वरको वचनले हामीलाई स्पष्ट रूपमा बताउँदछ। परमेश्वरले उहाँको वचन मार्फत हामीलाई आत्मिक रूपमा कसरी सचेत रहनुपर्छ, आत्मिक युद्ध लड्नको निम्ति, अन्धकारका शक्तिहरूको विरुद्धमा लडाइँ लड्नको निम्ति एफी 6:12 पदले भने जस्तै कि हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, तर ती प्रधानताहरूको विरुद्धमा हुन्, ती शक्तिहरूको विरुद्धमा हुन्, ती जो वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानहरू भएका दुष्टका आत्मिक सेनाहरूका विरुद्ध। यो लडाइँ तपाईँ हामीले शारीरिक रूपमा लड्न सक्दैनौँ। यो लडाइँ चाहिँ तपाईँ हामीले आत्मिक रूपमा लड्नु परेको हुन्छ। अनि यो आत्मिक रूपमा लडाइँ लड्नको निम्ति चाहिँ तपाईँ हामीले सधैँ आत्मिक रूपमा तयार हुनुपर्छ। आत्मिक रूपमा तपाईँ हामी सधैँ सचेत हुनुपर्छ। अनि पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पदले के भन्छ भन्दाखेरि, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटौँ र खाइहालो भनी गर्जने सिंह झैँ खोजी हिँड्छ। विश्वासमा दरिला भएर त्यसको विरोध गर, किनकि संसारभरि नै तिमीहरूका दाजुभाइहरूले पनि यस्तै कष्टको अनुभव गरिरहनु परेको छ। यहाँ पत्रुसले पनि पहिलो पत्रुस 5 अध्यायको 8 र 9 पदमा यही कुरा बताउँदछ कि हाम्रो लडाइँ चाहिँ रगत र मासुको विरुद्धमा होइन, हाम्रो शत्रु चाहिँ मानिस होइन, तर हाम्रो शत्रु चाहिँ ती अन्धकारका ती शक्तिहरू, दियाबलस जसलाई भन्छ। तर त्यो व्यक्तिहरूको ती शक्ति व्यक्तिमा हुँदैन, व्यक्तिमा भएर त्यसले व्यक्ति, त्यो शत्रु भनेको चाहिँ व्यक्ति होइन, तर व्यक्ति भएर कोही बेला काम गर्छ। कोही बेला तपाईँ हाम्रो जीवनमा व्यक्तिगत भएर व्यक्तिगत रूपमा त्यो व्यक्तिले, त्यो शत्रुले काम गर्न सक्छ त्यो व्यक्तिमा भएर, तर त्यो व्यक्तिलाई चलाउने पनि त्यो अन्धकारको कुनै शक्ति हुन्छ। अनि त्यो कुरा तपाईँ हामीले थाहा पाउनुपर्छ, त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। त्यो कुरा बुझ्नको निम्ति चाहिँ तपाईँ हामी आत्मिक रूपमा नै तयार हुनुपर्छ, आत्मिक रूपमा नै सचेत हुनुपर्छ। यदि हामीले त्यो आत्मिक कुरालाई थाहा पाएनौँ, आफूसँग सम्बन्धित अगाडि बसेर विरोध गर्ने, हाम्रो विरोध गर्ने त्यो व्यक्तिहरू जो बोलिरहेका छन् तिनीहरूको हृदयमा कुन आत्माले काम गरिरहेको छ, तिनीहरूको बिचमा कुन आत्माले काम गरिरहेको छ भन्ने कुरा थाहा पाएन भनेदेखि तपाईँ हामी पनि त्यो व्यक्ति जस्तो त्यो व्यक्तिसँग लडाइँ गर्न थाल्छौँ। अनि त्यहाँ समस्या समाधान हुनुको अर्थ, त्यो समाधान हुनुको सट्टामा त्यहाँ अर्को समस्या खडा हुन सक्छ, त्यसले ठुलो विकराल रूप लिन सक्छ। यसै कारणले तपाईँ हामी त्यस्तो परिस्थितिहरूमा आत्मिक रूपमा सचेत छौँ भनेदेखि तपाईँ हामी चुपै लागेर हामीले ती कुराहरूको सामना गर्न सक्छौँ। भले संसारले तपाईँ हामीलाई हार्यो भन्ला, होइन, मैले जित्दै भन्ला हो, तर तपाईँ हामीले जब यी कुराहरू गर्छौँ भने परमेश्वरको दृष्टिमा तपाईँ हामीले विजय प्राप्त गरिरहेका हुन्छौँ, विजय गरिरहेका हुन्छौँ, तपाईँ हामी विजय हुन्छौँ। यो महत्त्वपूर्ण कुरा छ। अब यो कुरा थाहा पाइसके पछाडि अब आत्मिक रूपमा कसरी सचेत रहने त, हामी आजको मुख्य वचनमा हामी पस्नेछौँ। हामी रोमी 12 को 1 र 2 पदलाई हामी पढ्नेछौँ। यो कुरा तपाईँ हामी सबैलाई थाहा छ, यो वचन तपाईँ हामी सबैलाई स्पष्ट रूपमा थाहा छ। म यो वचन तपाईँहरूको बिचमा पाठ गर्न लागिरहेको छु। यसरी लेखिएको छ, यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक। यहाँ दुईवटा महत्त्वपूर्ण कुरा तपाईँ हामी देख्दछौँ। त्यो पहिलो कुरा चाहिँ के हो त भन्दाखेरि आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नु, पहिलो कुरा। दोस्रो कुरा मनलाई नवीकरण गर्नु, अर्थात् मनलाई परिवर्तन गर्नु भन्ने दुईटा कुरा यहाँ हामी स्पष्ट रूप देख्छौँ। यसको शब्दहरूको हामीले व्याख्या गऱ्यौँ भनेदेखि गहिरो छ, होइन? तर हामीले समग्रमा तपाईँ हामीले यो वचनलाई हामीले पहिलो पद र दोस्रो पदलाई हामीले हेर्छौँ भनेदेखि दुईवटा कुरा स्पष्ट रूपमा तपाईँ हामीलाई थाहा छ। तपाईँ हामीले आत्मिक रूपमा सचेत रहनको निम्ति तपाईँ हामीले हाम्रो जीवनलाई परमेश्वरमा ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्न आवश्यक छ। हाम्रो शरीरलाई परमेश्वरको वचनमा जब तपाईँ हामी अर्पण गर्छौँ भनेदेखि मात्र परमेश्वरको इच्छा त के हो त्यो तपाईँ हामी थाहा पाउन सक्छौँ, नभए तपाईँ हामी थाहा पाउन सक्दैनौँ। हामीले ज्ञानहरू सिक्यौँ, धेरै कुराहरू जान्यौँ, तर पनि हामीले हाम्रो यो जीवनलाई चाहिँ वचन अनुसार ढालेको छैनौँ भनेदेखि त्यो वचनको आत्मिक सत्यतालाई तपाईँ हामीले हाम्रो जीवनमा कहिले पनि पालन गर्न सक्दैनौँ। त्यो सत्यतालाई पालन गर्नको निम्ति चाहिँ तपाईँ हामीले हाम्रो शरीरलाई उहाँको वचन अनुसार, हामीले सिकेको वचन अनुसार उहाँको आत्मिक सत्यतामा हामीले हाम्रो जीवनलाई अर्पण गर्न आवश्यक छ। हाम्रो जीवनलाई उहाँमा ढाल्न आवश्यक छ। उहाँमा जिउँदो बलिको रूपमा तपाईँ हामीले अर्पण गर्न आवश्यक छ। यहाँ के भन्नुहुन्छ त उहाँले, परमेश्वरले उहाँको वचन मार्फत भन्दाखेरि यो पत्र पावलले त्यो समयका रोमी मण्डलीहरूलाई, त्यो रोममा भएका ती मण्डलीहरूलाई उनले पत्र लेखेका थिए। तर त्यो समय भएका ती रोममा भएका ती मण्डलीहरूलाई मात्र होइन, परमेश्वरले पावल मार्फत आज तपाईँ हामीलाई पनि यही कुरा बताउँदै हुनुहुन्छ, यही पत्र लेखी पठाउनु भएको छ। उहाँले तपाईँ हामीलाई भन्दै हुनुहुन्छ कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर। यो पत्र लेख्ने, यो हात चलाउने पावल भए तापनि यो लेख्न लगाउने परमेश्वर हुनुहुन्छ, पवित्र आत्मा हुनुहुन्छ। यो सत्यता कुनै पनि एउटा नर व्यक्तिले लेख्न सक्दैन।
कुनै पनि संसारको ज्ञान भएको व्यक्तिले मात्र यो आत्मिक सत्यता लेख्न सक्दैन। यो सत्यता चाहिँ त्यो व्यक्तिले लेख्न सक्छ जो चाहिँ आत्मिक रूपमा डोर्याइएको छ। अनि त्यो मात्र एक आधिकारिक व्यक्ति पावल तपाईँ हामी देख्दछौँ पत्रहरू लेख्ने मध्येमा हामीले हेर्छौँ भनेदेखि अरू धेरै पत्रहरू धेरैजना प्रभुका दासहरूले लेख्नुभएका छ। आधिकारिक रूपमा हामी पढ्छौँ पावलले लेखेका पत्रहरू, हामी पत्रुसले लेखेका पत्रहरू हामी पढ्छौँ, यौनाको पत्रहरू हामी पढ्छौँ, यौनाको मत्ती, मर्कस, लुका, यौनाको सुसमाचारहरू हामी पढ्छौँ। यी आधिकारिक प्रेरितहरू हुन्। आज संसारमा धेरै प्रेरितहरू परमेश्वरले उहाँको कामको निम्ति राख्नुभएको छ, तर बाइबलमा आधिकारिक रूपमा बाइबल जस्तो वचन लेख्ने प्रेरितहरू आज संसारमा कोही पनि छैन। तर ती आधिकारिक प्रेरितहरू कस्तो हुनुपर्छ भन्ने कुरा पनि हामीले प्रेरितकै पुस्तकमा हामी पाउँछौँ। प्रभु येशू ख्रीष्ट सँगसँगै हिँडेको, उहाँलाई देखेको व्यक्ति हुनुपर्छ। अनि पावलले प्रभु येशू ख्रीष्टलाई देखेको थियो। अनि त्यो आधिकारिक व्यक्ति जसलाई परमेश्वरले यस्तो रहस्य, यस्तो प्रकाश उहाँले दिनुभयो, जो कि तपाईँ हामीले हेर्छौँ भने प्रभु येशू ख्रीष्ट सँगसँगै हिँडेका उहाँका चेलाहरूलाई पनि त्यो प्रकाश परमेश्वरले दिनुभएको छैन। त्यो प्रकाश, त्यो रहस्य परमेश्वरले पावललाई दिनुभयो। अनि पावल मार्फत आज तपाईँ हामीले यही कुरा बताउँदै हुनुहुन्छ कि हाम्रो शरीर चाहिँ परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नु। जब हामी मण्डली परिवार, हामी छोराछोरी, जब हामीले हाम्रो शरीरलाई परमेश्वरमा ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्छौँ, तब मात्र तपाईँ हामीले आत्मिक सत्यताहरूलाई थाहा पाउन सक्छौँ। तब मात्र तपाईँ हामीले आत्माको सत्यताहरूलाई हामी थाहा पाउन सक्छौँ। तब मात्र तपाईँ हामीले आत्माको रहस्य कुराहरू थाहा पाउन सक्छौँ। नत्र भने तपाईँ हामीले जति नै धेरै सिके तापनि, जति नै सुकै पढे तापनि, जति नै सुकै डिग्री हासिल गरे तापनि हामी संसारको व्यक्तिभन्दा कुनै पनि फरक हुँदैनौँ। हामी जस्तो संसार छ त्यस्तै नै भइरहेको हुन्छ। यसै कारणले गर्दा कति धेरै विद्वानहरू चाहिँ धेरै बाइबलहरू पढिसके पछाडि, सिकिसके पछाडि चाहिँ डिग्रीहरू हासिल गरिसके पछाडि उनीहरूको जीवन चाहिँ संसारिक जीवन जस्तो भइरहेको हुन्छ। कुनै पनि कुरामा उनीहरूले भिन्नता राख्दैन। तर जब तपाईँ हामीले आत्मिक सत्यताहरूलाई थाहा पाउँछौँ, उहाँको वचनको रहस्यको कुराहरूलाई हामी थाहा पाउँछौँ भनेदेखि तपाईँ हामीले हाम्रो परमेश्वरको वचन हामी सुरक्षित साथ हामी हाम्रो जीवनमा राख्न सक्छौँ। त्यो वचन अनुसार तपाईँ हामी जीवन जिउन सक्छौँ। उहाँको आत्माको सत्यताको कुरा तपाईँ हामी जान्न सक्छौँ। यदि तपाईँ हामीले धेरै कुरा सिकेर पनि संसार र संसारको कुरा र परमेश्वरको वचनको कुरालाई हामीले छुट्याउन सकेनौँ भनेदेखि हामीले कहिले पनि हामीले हाम्रो आत्मिक रूपमा विकास भएको हामी थाहा पाउँदैनौँ। हामीमा नलेज प्रशस्तै हुन्छ, ज्ञान प्रशस्तै हुन्छ, बाइबलले यो भनेको छ, त्यो भनेको छ, हामी प्रशस्त रूपमा भन्न सक्छौँ। तर तपाईँ हामी त्यो अनुसार जिइरहेका हुँदैनौँ। संसारका मानिसहरूले तपाईँ हामीसँग युद्ध गर्यो भने तपाईँ हामी युद्ध नै गर्न खडा भइरहेका हुन्छौँ। संसारले तपाईँ हामीलाई गाली गर्यो भने तपाईँ हामी गाली नै गर्नको लागि खडा भइरहेका हुन्छौँ। संसारले घृणा गर्यो भने तपाईँ हामी पनि घृणा गर्न नै तयार भइरहेको हुन्छौँ। तर त्यो कुराबाट परमेश्वरले तपाईँ हामीलाई अलग राख्नुभएको छ। संसारबाट तपाईँ हामी छुट्याइएका जाति हौँ। यसै कारणले गर्दाखेरि तपाईँ हामीले आत्मिक रूपमा सचेत बस्ने हो भनेदेखि सबैभन्दा पहिलो कुरा हाम्रो जीवनलाई परमेश्वरमा समर्पण गरौँ। हामीले परमेश्वरको वचन अनुसार जीवन जिउँ। परमेश्वरको वचनलाई हाम्रो जीवन जस्तो होइन, तर हाम्रो जीवनलाई परमेश्वरको वचन जस्तो जीवन, परमेश्वरको वचन जस्तो, परमेश्वरको वचन अनुरूप तपाईँ हामीले ढाल्न आवश्यक छ। तपाईँ हामीलाई मानिसहरूले घृणा गर्ला, तपाईँ हामीलाई मानिसहरूले तिरस्कार गर्ला, तर म तपाईँहरूलाई एउटा कुरा म बताउन चाहन्छु कि जब तपाईँ हामीले आत्मिक सत्यताहरू जानेका छौँ भनेदेखि हामी ती सबै कुराहरूको बिचमा पनि हामी स्थिर रहन सक्छौँ र हामी विजय जीवन जिउन सक्छौँ। अर्को दोस्रो महत्त्वपूर्ण कुरा, मनलाई नवीकरण गर्नु। जब तपाईँ हामीले परमेश्वरको वचन अनुसार हामीले हाम्रो जीवन जिउँछौँ, हाम्रो शरीरलाई परमेश्वरको आत्मिक उपासनाको रूपमा पवित्र र ग्रहणयोग्य, परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा हामी अर्पण गर्छौँ। त्यसको पश्चात अथवा त्यो जिउँदो बलिको रूपमा हामीले हाम्रो जीवनलाई अर्पण गर्नभन्दा अगाडि तपाईँ हामीले हाम्रो मनलाई नवीकरण गर्न आवश्यक छ। जबसम्म तपाईँ हामीले हाम्रो मनलाई परिवर्तन गर्दैनौँ, नवीकरण गर्दैनौँ, नवीकरण गर्नु भनेको परिवर्तन गर्नु। यहाँ दोस्रो कुरा के, यहाँ के लेखिएको छ रोमी 12:2 पदमा भन्दाखेरि, यस संसारको ढाँचामा नचल तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हौ। या परमेश्वरको यहाँ पहिलो पदमा रोमी 12:1 पदमा लेखिएको कुरालाई कसरी पालन गर्ने भन्ने कुरा दुई पदमा पावलले स्पष्ट रूपमा लेखेका छन्।
यहाँ के भनिएको छ त भन्दाखेरि यस संसारको ढाँचामा नचल। आज तपाईँ हामी यो संसारको ढाँचामा हामी चल्छौँ भनेदेखि तपाईँ हामी कहिले पनि हाम्रो जीवनलाई परमेश्वरमा अर्पण गर्न नै सक्दैनौँ। हामी संसार जस्तो थियो तपाईँ हामी पनि त्यस्तै नै भइरहेका हुन्छौँ। यस कारणले गर्दाखेरि यहाँ दुई पदमा त्यो आत्मिक सत्यताको कुरा पावलले प्रकट गरेका छन्। हामीले हाम्रो जीवनलाई कसरी परमेश्वरमा जिउँदो बलिको रूपमा अर्पण गर्ने, त्यो सत्यता उनले दुई पदमा लेखेका छन्। यहाँ दुई पदमा के, यहाँ यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तन हो। आफ्नो मनमा नयाँ भएर पूर्ण रूपमा परिवर्तन जबसम्म तपाईँ हामी हुँदैनौँ तबसम्म तपाईँ हामीले कहिले पनि हाम्रो आत्मालाई, हाम्रो शरीरलाई जिउँदो बलिको रूपमा पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने गरी हामी अर्पण गर्न सक्दैनौँ। यसको निम्ति तपाईँ हामीले हाम्रो मनलाई परिवर्तन गर्न आवश्यक छ। मनलाई परिवर्तन गर्ने शक्तिशाली कुरा चाहिँ के हो त भन्दाखेरि त्यो भनेको तपाईँ हाम्रो आत्मिक हतियार परमेश्वरको वचन नै हो। परमेश्वरको वचनले बाहेक अरू कुनै पनि कुराले तपाईँ हामीलाई परिवर्तन गर्न सक्दैन। तपाईँ हाम्रो मनलाई नवीकरण गर्न सक्दैन, तपाईँ हाम्रो मनलाई परिवर्तन गर्न सक्दैन, तपाईँ हाम्रो जीवनलाई परिवर्तन गर्न सक्दैन। यसको निम्ति तपाईँ हामीले हाम्रो मनलाई परिवर्तन गर्न आवश्यक छ, हाम्रो मनलाई नवीकरण गर्न आवश्यक छ। पावलले यही सत्यता त्यो समयमा रोमको मण्डलीलाई लेखेका थिए अनि त्यही सत्यता आज तपाईँ हाम्रो निम्ति पनि हो। हाम्रो मण्डलीलाई पनि अनि संसार भइरहेका ती मण्डलीहरूलाई पनि यही सत्यता परमेश्वरले उहाँको वचनबाट बताउँदै हुनुहुन्छ। आज किन धेरै विश्वासीहरू, धेरै धेरै स्कलरहरू, धेरै ठुला ठुला विद्वानहरू किन धेरै ज्ञान हासिल गरिसके पछाडि संसारको जस्तो भएर जीवन जिरहेका देख्छौँ? ज्ञान हासिल गर्नु कुनै पनि ठुलो कुरा होइन, तर त्यो ज्ञान अनुसार जीवन जिउनु चाहिँ ठुलो कुरा हो। ज्ञान चाहिँ संसारमा संसारको काम गर्न निम्ति हो। संसारमा ज्ञानले ठुलो ठुलो कामहरू गर्छ अनि परमेश्वरको ज्ञानले पनि, परमेश्वरको वचनको ज्ञानले पनि तपाईँ हामीलाई ठुलो ठुलो आत्मिक रहस्यको कुराहरू उहाँले बताउनुहुन्छ। तर त्यसको निम्ति चाहिँ ज्ञानको साथमा आत्मिक सत्यताहरू पनि तपाईँ हामीले जान्न आवश्यक छ। संसारमा ज्ञान छ भने तपाईँ हामीले ठुला ठुला जागिरहरू पाउन सक्छौँ, ठुलो ठुलो ओहदामा पुग्न सक्छौँ, किनभने तपाईँ हाम्रो इनाम हो त्यो ज्ञानको। तर तपाईँ हामीले परमेश्वरको वचन अर्थात् पवित्र धर्म ग्रन्थ, पवित्र धर्मशास्त्र बाइबलको ज्ञान हासिल गर्छौँ भनेदेखि तपाईँ हामीलाई संसारमा ठुलो ठुलो हामीलाई पदहरू नमिल्ला, ठुलो ठुलो इनाम तपाईँ हामीले नपाउला, तर तपाईँ हामीले त्यसको निम्ति त्यो कुरा सिकेर, त्यो ज्ञान सिकेर जब तपाईँ हामीले उहाँको महिमाको निम्ति काम गर्छौँ भनेदेखि चाहिँ त्यसको इनाम चाहिँ तपाईँ हामीले संसारमा नपाए तापनि परमेश्वरले एक दिन तपाईँ हामीले त्यो इनाम दिनको निम्ति त्यो इनामहरू उहाँले हाम्रो निम्ति राख्नुभएको छ। अनि त्यो इनाम चाहिँ तपाईँ हामीले संसारमा पाउँदैनौँ। त्यो इनाम चाहिँ हामी एक दिन त्यो समय पाउनेछ जब तपाईँ हामी यो संसार छोडेर जान्छौँ। तपाईँ हामीले गरेको हरेक काम असल होस् वा खराब, हरेक कामको इनाम तपाईँ हामी पाउँदछौँ। अनि परमेश्वरको वचनले तपाईँ हामीलाई उहाँको ज्ञान सिकिसके पछाडि, उहाँको सत्यता कुरा जानिसके पछाडि त्यो सत्यता अनुसार जीवन नजिउनको निम्ति उहाँले उहाँको वचनबाट हामीलाई अघि बढाउनुहुन्न। तर त्यो वचन सिकिसके पछाडि चाहिँ तपाईँ हामीलाई परमेश्वरले त्यो वचन अनुसार जियोस् भन्ने चाहिँ तपाईँ हामीमा उहाँ चाहनुहुन्छ, तपाईँ हामीबाट त्यो कुरा चाहनुहुन्छ। जब तपाईँ हामी उहाँको वचन सिक्छौँ, हामीमा घमण्ड आउँछ, हामीमा अहङ्कार आउँछ भनेदेखि त्यो वचनको कुनै पनि फाइदा नै हुँदैन, किनभने स्पष्ट रूपमा परमेश्वरको वचनले तपाईँ हामीलाई भन्दछ। म तपाईँहरूको बिचमा एउटा पद पढ्न चाहन्छु। यहाँ पहिलो कोरिन्थी 1 अध्यायको 22 देखि म 24 म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यहुदीहरू चिन्ह माग्छन् र ग्रिकहरू बुद्धिको खोजमा छन्, तर हामी चाहिँ क्रुसमा टाँगिनुभएका ख्रीष्टलाई प्रचार गर्छौँ, जो यहुदीहरूका निम्ति बाधा र अन्य जातिहरूका निम्ति मूर्खता हो। तर ती बोलावट भएकाहरूका निम्ति चाहे यहुदीहरू हुन् चाहे ग्रिकहरू हुन्, ख्रीष्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। किनभने 25 पदमा, किनभने परमेश्वरको मूर्खता मानिसहरूको बुद्धिभन्दा श्रेष्ठ छ र परमेश्वरको दुर्बलता मानिसहरूको बलभन्दा शक्तिशाली छ। आमेन।
यहाँ दुईवटा महत्त्वपूर्ण कुरा, दुईवटा यहाँ रोमीहरू ग्रिकको कुरा गरेको छ, यहाँ ग्रिकहरू र यहुदीको कुरा पावलले गरेका छन्। यहाँ ग्रिकहरू यहुदीहरूले चाहिँ चिन्हको खोजी गर्छन् अनि ग्रिकहरूले चाहिँ बुद्धिको खोजी गर्छन्। तर पावलले सत्यता कुरा चाहिँ के हो त? तपाईँ हामीलाई उनले आत्मिक सत्यता कुरा चाहिँ के बताउँदैछ त? हामी क्रिस्चियनहरूले, हामी ख्रिस्टियन विश्वास गर्नेहरूले चाहिँ के को प्रचार गर्नुपर्छ, के को खोजी गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँ 24 पदमा उनले लेखेका छन्। पहिलो कोरिन्थी 1 अध्यायको 24 पदमा, तर ती बोलावट भएकाहरूका निम्ति चाहे त्यो यहुदीहरू होउन् चाहे ग्रिकहरू होउन्, ख्रिस्ट नै परमेश्वरको शक्ति र बुद्धि हुनुहुन्छ। आमेन। आज तपाईँ हामीले यो कुरा बुझ्नुपर्छ, ख्रिस्ट येशू नै हाम्रो बुद्धि हुनुहुन्छ। ख्रिस्ट येशू नै तपाईँ हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। हाम्रो ज्ञान शक्तिको स्रोत होइन, हाम्रो बुद्धि शक्तिको स्रोत होइन, तर ख्रिस्ट येशू नै हाम्रो शक्तिको स्रोत हुनुहुन्छ। ख्रिस्ट येशू नै हाम्रो बुद्धिको स्रोत हुनुहुन्छ। यसकारण आज तपाईँ हामीलाई परमेश्वरको वचनले अहङ्कार नगरोस् भनेर भन्छ। यहाँ यही कुरा पहिलो कोरिन्थीको पुस्तकमा नै अगाडि अहिले हामीले पढेको जुन खण्डको मैले 22 देखि 25 पद पढेँ, त्यो खण्डलाई नै अगाडि हामीले हेर्दै गयौँ भनेदेखि यहाँ 29 पदले भन्छ, र कुनै प्राणीले परमेश्वरको सामुन्ने अहङ्कार नगरोस्। यहाँ स्पष्ट रूपमा तपाईँ हामीलाई उहाँको वचनले भन्दछ। यसकारण म आज तपाईँहरूलाई यो कुरा भन्न चाहन्छु, तपाईँ हामी आत्मिक रूपमा सचेत रहने हो भनेदेखि हामीमा कुनै पनि घमण्ड, कुनै पनि अहङ्कार आउनु हुँदैन। जब तपाईँ हामीमा घमण्ड अहङ्कार आउँछ भनेदेखि हामीले आत्मिक सत्यता कुरा नै जानेका छैनौँ, हामीले आत्मिक सत्यता कुरालाई बिर्सी पठाएका छौँ। संसारको ढाँचामा नचल्नु, आफ्नो मनमा पूर्ण रूपले परिवर्तन हुनु, यो शक्तिशाली कुरा हो तपाईँ हाम्रो निम्ति। आत्मिक रूपमा परिवर्तन भएको मान्छेले, आत्मिक रूपमा नयाँ भएको मान्छेले, आत्मिक रूपमा नवीकरण भएको मान्छे कहिले पनि संसारको ढाँचा अनुसार चल्दैन। उसले आफ्नो शरीरलाई परमेश्वरमा ग्रहणयोग्य हुने, पवित्र र उहाँलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा आफ्नो शरीरलाई अर्पण गरेको हुन्छ। यहाँ दुईवटा कुराहरू, आफ्नो शरीरलाई परमेश्वरमा पवित्र र ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नु। दोस्रो कुरा, यहाँ आफ्नो मनमा पूर्ण रूपले परिवर्तन हुनु, संसारको ढाँचामा नचल्नु। यो दुईवटा महत्त्वपूर्ण कुराहरू छन्। अनि यो दुईवटा महत्त्वपूर्ण कुराहरूले तपाईँ हाम्रो जीवनमा ठुलो भूमिका निभाउँछ आत्मिक रूपमा सचेत रहनको निम्ति। हामीले कसरी आत्मिक रूपमा सचेत रहने भन्ने कुरा, यसको निम्ति अन्य धेरै कुराहरू छन्, त्यो कुरालाई तपाईँ हामी पछाडि हेर्दै जानेछौँ। बाइबल अध्ययनहरू महत्त्वपूर्ण छ, वचन सुन्नु महत्त्वपूर्ण कुरा छ, सङ्गतिमा भाग लिनु, विभिन्न सङ्गतिहरूमा भाग लिनु, बाइबल स्टडीमा भाग लिनु, यो महत्त्वपूर्ण कुरा छ। तर त्योभन्दा ती सबै कुरा महत्त्वपूर्ण हुँदाहुँदै पनि, ती सबै कुरा तपाईँ हामीले थाहा पाउँदा पाउँदै पनि तपाईँ हामीले यो दुईवटा महत्त्वपूर्ण कुरा तपाईँ हामीले पहिलो हाम्रो जीवनमा गर्नुपर्ने हुन्छ। पहिलो कुरा, तपाईँ हामीले हाम्रो जीवनलाई परमेश्वरमा ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नु। दोस्रो कुरा, तपाईँ हामीले आफ्नो मनमा परिवर्तन हुनु। परमेश्वरलाई जिउँदो बलिको रूपमा अर्पण गर्नु भनेको के हो त भन्दाखेरि परमेश्वरको इच्छा अनुसारको जीवन जिउनु, उहाँलाई मनपर्ने जीवन जिउनु हो तपाईँ हामीले। जब तपाईँ हामीले उहाँलाई मनपर्ने जीवन जिउँछौँ, उहाँलाई ग्रहणयोग्य हुने जीवन जिउँछौँ भनेदेखि हामीसँग परमेश्वर बोल्नुहुन्छ, उहाँको आत्माको रहस्य कुरा तपाईँ हामीलाई थाहा हुन्छ, उहाँले बताउनुहुन्छ। नत्र भनेदेखि तपाईँ हामीले आत्मिक कुरा त गर्छौँ, आत्मिक ज्ञानको कुराहरू पनि गर्छौँ, तर त्यो आत्मिक सत्यताहरूलाई चाहिँ तपाईँ हामीले थाहा पाइराखेका हुँदैनौँ। यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई अर्को तेस्रो सत्यतामा म लान चाहन्छु। यो तेस्रो कुरामा, तीनवटा कुरामा आज म तपाईँहरूको बिचमा राख्न चाहन्छु। दुईवटा अध्यायहरूबाट, पहिलो रोमी 12 अध्यायको 1 र 2 पद अहिले हामीले हेऱ्यौँ भनेदेखि अर्को हामी एफिसी 4 अध्यायको 22 देखि 24 पद हामी पढ्नेछौँ। त्यस पछाडि यो पदलाई पढेर म आजको वचनलाई म अन्त्य गर्नेछु। मेरो समय पनि सकिन लागेको छ। यसरी लेखिएको छ एफिसी 4 अध्यायको 22 देखि 24 पदमा, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। र यहाँ के छ? पहिलो कुरा, छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभावलाई त्याग र आफ्नो भित्री वार्तालापमा नयाँ हौ र परमेश्वरको स्वरूपमा साँचो धार्मिकता र पवित्रतामा सृष्टि भएको नयाँ स्वभावलाई धारण गर। यहाँ तीनवटा महत्त्वपूर्ण कुरा, आफ्नो पुरानो स्वभावलाई त्याग्नु, दोस्रो कुरा हृदयमा परिवर्तन हुनु र नयाँ स्वभावलाई धारण गर्नु। यो एफिसी 4 अध्यायको 22-24 पदमा यो तीनवटा सत्यताहरू बताइएको छ, जुन सत्यताहरू चाहिँ रोमी 12:1 र 2 सँग मिल्छ। अब जब तपाईँ हामी आत्मिक रूपमा अगाडि बढ्ने कोसिस गर्छौँ, आत्मिक वृद्धिको निम्ति हामी प्रार्थना गर्छौँ, त्यसको निम्ति तपाईँ हामीले स्वयं आफ्नो जीवनलाई पहिलो कुरा परमेश्वरमा जिउँदो बलिको रूपमा उहाँलाई मनपर्ने जीवन जिउनु पर्यो। दोष पहिलो कुरा उहाँलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा हाम्रो जीवनलाई अर्पण गर्नु पर्यो। भनेदेखि दोस्रो कुरा तपाईँ हामी मनमा पूर्ण रूपले परिवर्तन हुनु पर्यो, संसारको ढाँचा अनुसार तपाईँ हामीले चल्नु भएन। भनेदेखि यहाँ तेस्रो, चौथो र पाँचौँ कुरा चाहिँ आफ्नो पुरानो स्वभावहरूलाई त्याग्नु पर्यो, हृदयमा परिवर्तन हुनु पर्यो र नयाँ स्वभावलाई धारण गर्नु पर्यो। जब यी काम तपाईँ हामीले हाम्रो विश्वासी जीवनमा गर्छौँ भनेदेखि तपाईँ हामी आत्मिक रूपमा रहस्यको कुराहरू हामी थाहा पाउन सक्छौँ। किनकि परमेश्वर उहाँको, जब तपाईँ हामी उहाँको इच्छा अनुसारको जीवन जिउँछौँ, उहाँलाई मनपर्ने जीवन जिउँछौँ भनेदेखि चाहिँ परमेश्वर तपाईँ हामीसँग बोल्नुहुन्छ, आत्माको कुराहरू तपाईँ हामीलाई थाहा हुन्छ, नत्र भनेदेखि तपाईँ हामीलाई केही कुरा पनि थाहा हुँदैन। म तपाईँलाई एउटा घटना बताउन चाहन्छु। जब म र मेरो श्रीमती हामी प्रार्थना गरिरहेका थियौँ, सुरुमा हामी मण्डली पनि उठेको थिएन, हामी मण्डलीमा सेवा गर्छौँ भन्ने कुरा पनि थाहा थिएन, हामी अगुवाई भएर हामी प्रभुको सेवा गर्छौँ भन्ने पनि थाहा थिएन। तर जब हामीले उहाँको आत्माको कुराहरू हामीले खोजी गऱ्यौँ, सुरुको कुरा म तपाईँलाई बताउँदैछु। त्यति बेला परमेश्वरले हामीलाई, तपाईँ हामी सबैजनाले प्रभु येशू ख्रीष्टमा विश्वास गर्दा हामीले पवित्र आत्मा हामीले पाएका छौँ। हामी सबैजनाले ख्रीष्ट येशूमा विश्वास गर्नेहरूले, होइन, बत्तिस्माको धेरै कुराहरू छ, पवित्र आत्माको बत्तिस्माको बारेमा धेरै डक्टरिनहरू छ, थ्योरीहरू छ, होइन, सिद्धान्तहरू छ, डक्टरिनहरू छ। हामीले अध्ययन गऱ्यौँ भनेदेखि त्यसैमा अल्झिजान्छ मान्छेहरू, होइन, त्यसैमा पनि अल्झिन्छ। तर त्यो समयमा परमेश्वरले जब म र मेरो श्रीमतीलाई कल्पना नगरेको भाषाहरू उहाँले दिनुभयो, दर्शनहरूमा उहाँ बोल्नुभयो, सपना दर्शनहरूमा उहाँ बोल्नुभयो, सपना दर्शनहरू उहाँले धेरै दिनुभयो। अनि दर्शनहरूमा दिँदै गर्नुहुँदाखेरि, उहाँले दर्शनहरू दिँदै गर्नुहुँदाखेरि, दर्शनहरू मार्फत उहाँ बोल्दै गर्नुहुँदाखेरि उहाँले यस्तो रहस्यको कुराहरू उहाँले बताउनु भयो, जुन कुरा कल्पना पनि म गर्न सक्दिनँ, जुन चाहिँ सत्यता मैले कहिले पनि थाहा पाएको थिइनँ। उहाँको प्रेम, उहाँले हामीप्रति गर्नुभएको प्रेम, उहाँले हामीलाई दिनुभएको जिम्मेवारीहरू, उहाँले हामीलाई दिनुभएको अभिभारहरू, मेरो काम के रहेछ त, मेरो जिम्मेवारी के रहेछ त, हाम्रो जिम्मेवारी के रहेछ भन्ने कुरा उहाँले हामीलाई उहाँको वचन मार्फत अनि उहाँले उहाँको दर्शन मार्फत, यति मात्र होइन, धेरैजना प्रभुको दासहरू मार्फत उहाँ बोल्नुभयो। हामी सधैँ हामीले भनिरहेका छौँ, भनिरहन्छौँ कि हामी चाहिँ सेवा गर्न होइन, तर हामी चाहिँ संसारमा हामीले प्रभुको असल रूपमा काम गर्दै विश्वासी जीवन जिउँदै हामीले चाहिँ संसारकै काम गर्ने सोचेका थियौँ। यो काम पनि मानिसले गर्न सक्छ। विश्वासी हुनु अलग कुरा छ, तर प्रभु येशूलाई साँचो रूपमा विश्वास गर्ने विश्वासीले आफ्नो मेरो जिम्मेवारी के हो भन्ने कुरा थाहा पाउँछ। हामीले त्यो कुरा थाहा पाएका थिएनौँ, हामी विश्वासी मात्र हुन्छ भनेका थियौँ। आज तपाईँ हामी जतिजना यहाँ मण्डलीमा छौँ, प्रत्येकले उहाँले वरदान दिनुभएको छ, आफ्नो जिम्मेवारी उहाँलाई दिनुभएको छ। त्यो जिम्मेवारीबाट तपाईँ हामी कहिले पनि अलग हुनु हुँदैन। त्यो जिम्मेवारीलाई तपाईँ हामीले निभाउनुपर्छ। जब त्यो जिम्मेवारीबाट तपाईँ हामी अलग हुन्छौँ, त्यो जिम्मेवारी निभाउनकोदेखि हामी तर्किन्छौँ भनेदेखि तपाईँ हाम्रो जीवनमा कहिले पनि राम्रो हुँदैन, असल काम हुँदैन, असल कुरा हुँदैन। त्यसको निम्ति चाहिँ तपाईँ हामी त्यो जिम्मेवारीमा लाग्नुपर्ने रहेछ भन्ने कुरा हामीले त्यो समयमा थाहा पायौँ। त्यो सत्यतालाई हामीले थाहा पायौँ, त्यो सत्यतालाई हामीले जान्यौँ। त्यसै गरी आज म तपाईँहरूलाई यही कुरा म बताउन चाहन्छु अन्त्यमा कि तपाईँ हामी आत्मामा सचेत रहनु अति नै आवश्यक छ। हाम्रो लडाइँहरू हाम्रो सांसारिक लडाइँ होइन, हामीलाई त्यो लडाइँमा विजय प्राप्त गर्नको निम्ति परमेश्वरले त्यो आत्मिक लडाइँहरूमा विजय प्राप्त गर्नको निम्ति उहाँले हामीलाई आत्मिक हतियारहरू दिनुभएको छ। तर त्यो आत्मिक हतियारहरूलाई चिन्नको निम्ति, जान्नको निम्ति आत्मिक सत्यताहरू जान्न आवश्यक छ। वचन मात्र जान्न आवश्यक छैन, त्यो वचनको सत्यताहरूलाई पनि हामीले जान्न आवश्यक छ। यस कारणले गर्दाखेरि म आजको वचन मार्फत तपाईँहरू सबैजनालाई म यही उत्साह दिन चाहन्छु कि हामी आत्मिक रूपमा सचेत बसौँ, आत्मिक रूपमा तपाईँ हामी होसियार हौँ। कसरी आत्मिक रूपमा होसियारी बस्ने, कसरी रूपमा आत्मिक रूपमा सचेत रहने भन्ने कुरा आज मैले पाँचवटा कुरा दुईवटा खण्डहरूबाट राखेँ। पहिलो कुरा, हाम्रो शरीरलाई परमेश्वरको इच्छा अनुसार अर्पण गर्नु। हाम्रो शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहणयोग्य हुने जिउँदो बलिको रूपमा अर्पण गर्नु। दोस्रो कुरा, आफ्नो मनलाई नवीकरण गर्नु अथवा परमेश्वरको वचन अनुसार परिवर्तन गर्नु। तेस्रो कुरा, हाम्रो पुरानो स्वभावहरूलाई त्याग्नु अनि हृदयमा परिवर्तन हुनु हो चौथो कुरा। भनेदेखि पाँचौँ कुरा, नयाँ स्वभाव धारण गर्नु। नयाँ स्वभाव धारण गर्नु यो महत्त्वपूर्ण कुरा छ। परमेश्वरलाई महिमा भएको होस् अनि हामी यसरी नै अगाडि बढ्न सकौँ। म आजको वचनलाई यहीँ राख्न चाहन्छु। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ।